नमस्कार गरेँ।
कहाँबाट आउनुभयो, के छ यहाँको समस्याहरू?
हामी चाहिँ हाम्रो समस्या चाहिँ हाम्रो घर कालीकोट नरहरिनाथ वडा नम्बर 7। हाम्रो अङ्कल दुबईमा एक वर्ष अगाडि रोजगारी, वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा रहनुभएको थियो। एक महिना अगाडि अप्रिल 24मा सडक दुर्घटना भनेर डेथ भएछ, गाडीले हानेर डेथ भएछ। हामीले त्यतिखेर 4जना गाडी चलाउने क्रममा डेथ भयो भनेर भनिएको थियो। पछि फेरि 2जना मात्रै भनेर आएको छ, फरक फरक आयो यो पनि। अनि कम्पनीले त्यहाँ चाहिँ क्षतिपूर्ति दिने कुरा पनि दिएको छैन, अहिले बढी पनि आएको छैन। परराष्ट्रमा पनि गयौँ हामी, त्यहाँबाट पनि खासै त्यसो राम्रो रेस्पोन्स भएन। अनि यसको लागि एकदमै घर परिवारमा पनि पहिले पनि अलरेडी पैसा ऋण थियो, यो कारणले एकदमै बिचली भएको छ। सानो 6 वर्षको र 11 वर्षको बच्चा हुनुहुन्छ। अनि यता कोठा भाडामा सुर्खेतमा बस्दै आउनुभएको छ उहाँको श्रीमती अन्टी। हामी चाहिँ विद्यार्थी हौँ, यता पढिरहेको छौँ। हाम्रो अङ्कल हुनुहुन्छ, मेरो कान्छा बुवाको छोरा, अनि उहाँको आफ्नै अङ्कल हुनुभयो।
भन्नु
हजुर, यो भएको कारणले अब एकदमै सब ल्याउनको लागि अब त्यहाँ के अरे यो ब्लड मनीदेखि त्यहाँको क्षतिपूर्तिको लागि कानुनी लडाइँ लड्नुपर्छ भनिरहेका छन् त्यहाँ भएका नेपालीहरूसँग बुझ्दाखेरि हामीले। यस
के छ त्यहाँ समन्वयको लागि तपाईँहरूको क्षेत्रबाट केही भएको छ कि छैन त्यो तपाईँहरूसँग चाहिँ?
त्यहाँ चाहिँ हाम्रो त्यहाँ नेपाली दाजुभाइ त्यहाँ हुनुभएको, त्यहाँ हाम्रो ठाउँको एकजना मान्छे हुनुहुँदो रहेछ, एक दुईजना, उहाँसँग बुझ्दाखेरि अब यो क्षतिपूर्तिको लागि उहाँको जुन ब्लड मनी गाडीले हानेर एक्सिडेन्टमा दुर्घटना भएको छ होइन, त्यो दुर्घटना गराउनेलाई त्यहाँको सरकारको नियमअनुसार ब्लड मनी पाउनुपर्ने रहेछ। यसको लागि चाहिँ कानुनी लडाइँ लड्नुपर्छ, वकिलहरू हायर गर्नुपर्छ, 8-10 लाख पैसा लाग्छ भन्नुभएको छ कि। अब यो घर परिवारमा 8-10 लाख पहिले नै ऋण छ। अब यी यत्रो घर परिवारबाट हामीले त्यसरी वकिल हायर गरेर लड्न सक्ने स्थिति छैन। यो नेपाल सरकारले गरिदिनु पर्ने अथवा कसरी हुन्छ एम्बेसीको थ्रु गर्नुपर्ने, अब यो केही सहजीकरण गरिदिनुको लागि हामीले गएको थियौँ। यसको लागि पनि खासै राम्रो रेस्पोन्स आएन। अब हामी निवेदन प्रक्रियामा छौँ। अनि यहाँ जस्तो सब आइहाले पनि अब सब चाहिँ सब मात्रै आएर भएन, यसलाई व्यवस्थापन गर्नको लागि भनौँ सबै कुरा अलरेडी यहाँ खाना बस्नको समस्या छ, सब आए पनि कसरी व्यवस्थापन गर्ने एकदमै गाह्रो छ।
भनेपछि सब ल्याउनको लागि तपाईँहरूको यहाँबाट हुनुपर्ने समन्वय त अलिक कमजोरी भयो भन्ने कुरा चाहिँ तपाईँहरूको भयो।
हजुर, हामीले चाहिँ यहाँबाट यो सब अनि हाम्रो त्यो उसको लागि के के छ होइन, त्यो व्यवस्था गरिदिनको लागि हामीले निवेदन चाहिँ पठाएको छौँ। त्यो निवेदन अनुसार जस्तो हामीले त्यहाँ पाउनुपर्ने क्षतिपूर्तिदेखि लगेर त्यो ब्लड मनी छ, त्यो चाहिँ पाउनको लागि गाह्रो रहेछ, कानुनी लडाइँ लड्नुपर्ने रहेछ। यसको लागि हामीबाट सम्भव छैन होइन। अब यस
अनि के भन्छ त उता तपाईँहरूको जहाँ पठाउँदाखेरि जो मेन पावर थियो नि, उहाँहरूसँग केही सम्पर्क छ तपाईँहरूको, केही खबर छ?
हजुर, हामी त्यहाँ गयौँ, हामी त्यहाँ 2-3 पटक हामी गयौँ। त्यो मेन पावरको मान्छे पनि हामीसँग त्यति थाहा छैन भनेर भनिरहेको छ। पहिले उसले 4जना मान्छे डेथ भयो, एकजना नेपाली, 2जना पाकिस्तानी, एकजना इन्डियन, अनि इन्डिया के अरे पाकिस्तानी र नेपाली लगायत 3जनाको घटनास्थलमा मृत्यु भयो, एकजना चाहिँ घाइते हुनुभएको छ भनेको थियो पहिले उताको।
गाडीले हानेरै भयो होइन?
हजुर, पहिला चाहिँ त्यो भन्यो, कम्पनीको मान्छेले पनि त्यो भन्यो। पछि चाहिँ अहिले पुलिस फरेन्सिक रिपोर्ट हामीले पठाइदिएको छ, अहिले चाहिँ 2जना नेपाली मात्रै भनेको छ। कुरा फरक फरक भइरहेछ, वास्तविक यथार्थ घटना के हो त्यो पनि अलिकति कन्फ्युजको विषय भएको छ हामीलाई होइन। अब यो चाहिँ अलिकति शङ्का लाग्दो विषय पनि हामीलाई थाहा पनि छैन। एउटा परिवार हाम्रो स्थिति पनि त्यो छ होइन, हामीले केही गर्न नसक्ने। अब सरकारले अलिकति गरिदिनु पर्ने हो यसको लागि भन्ने हामी।
भनेपछि सरकारले चाहिँ तपाईँहरूको उहाँहरूले फिर्ता ल्याउनको लागि पहल गरोस् भन्ने कुरा तपाईँहरूको माग हो।
हजुर,
हस्, धन्यवाद।
हस्, हुन्छ।
बोर्डमा गएर बोर्डले चाहिँ हामीलाई के को लागि कहाँ।